यो चाहिँ संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव बान कि मुनको पुरानो घर रहेछ। त्यो पुरानो घरलाई चाहिँ यसरी पुरानै अवस्थामा उसले प्रयोग गरेको सामानहरू जस्ताको त्यस्तै राखिएको छ। यहाँ चाहिँ यो छुङजुसी, यो दक्षिण कोरियाको छुङजुसीमा रहेको मुवाक सिजाङ सँगसँगै चाहिँ यो छ।
वान कि मुन संयुक्त राष्ट्रसङ्घको आठौँ महासचिव हुन्। उनको जीवन र कार्यले विश्व शान्ति, विकास र मानव अधिकारको लागि गरिएको प्रयासलाई प्रतिनिधित्व गर्छ। उनी दक्षिण कोरियाको यङडुमा 13 जुन 1944मा जन्मिएका हुन्।
पूर्ण कदको शालिग रहेको छ। आँगनमा यसको यसरी सजाएर राखेको छ।
बान कि मुनले सियोल विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातक गरे।
यो चाहिँ पुरानो घर
उनले 1970मा कोरियाली विदेश मन्त्रालयबाट आफ्नो करियर सुरु गरे। उनको कुशलता र नेतृत्व क्षमताले उनलाई संयुक्त राष्ट्रसङ्घको महासचिवको पदमा पुर्यायो। 2007देखि 2016सम्म बान कि मुनले संयुक्त राष्ट्रसङ्घको नेतृत्व गरे। उनले विश्वभर शान्ति र सुरक्षा प्रदान गरे। उनको प्रमुख उपलब्धिहरूमा जलवायु परिवर्तन, पेरिस सम्झौता 2015 लागू गर्नमा प्रमुख भूमिका, शान्ति प्रक्रिया, अफ्रिका र मध्यपूर्वमा शान्ति प्रक्रियामा सहयोग, मानवाधिकार, महिला र बालबालिकाको अधिकारको लागि आवाज उठाउनु।
चाहिँ उहाँले प्रयोग गर्ने भाँडाहरू त्यो बेला उहाँले युज गर्नुभएको, प्रयोग गर्नुभएको सुरक्षित रूपमा राखिएको छ।